ल हेर्नुहोस् हजुरहरू, सबैभन्दा सुरुको धरान उपमहानगरपालिकाको 4 नम्बर वडा कार्यालय 2073।
अब त्यहाँ अध्यक्ष मात्रै यसो टुक्रुक्क बस्ने ठाउँ थियो। अब सदस्यहरू चाहिँ अब भावी अध्यक्षहरू हुन्।
हजुर हजुर, सफल भएको थियो अध्यक्षज्यू?
2 करोड 16 लाख आफू हाबी धेरै हुन पाए हुन्थ्यो।
हुन्छ।
त्यतिखेर यो भवन बनाउँदै थियौँ हामीले।
हजुर,
अनि त्यो चाहिँ सुँगुर बजारको लागि एउटा व्यवस्थापन गर्ने भवन भनेर बनाएको थियौँ हामीले, पशु हटियाको लागि।
सुरुमा
तर त्यसैलाई हामीले झन्डै 3-4 वर्ष हामीले वडा कार्यालयको रूपमा प्रयोग गऱ्यौँ। यसरी कर्मचारी ढाड जोडेर बस्नुपर्ने, अनि एउटालाई पिसाब आएपछि सबै उठेर बाहिर निक्लेपछि बल्ल यो बिचको मान्छे जानुपर्ने कि त्यस्तो थियो।
हजुर जानुपर्ने।
अनि लाज मर्दो के, लाजै मर्दो, मोमोको भाँडा जस्तो छ, कर्मचारी पनि उठेर मुत्नु जानुपर्ने, सबै उठ्नुपर्ने, एकजना बस्यो भने सबै बसिरहनु पर्ने।
यो भवन बनिरहँदाखेरि तपाईँको त्यो बेलाको समयमा अहिले सम्झिनु पर्दा सबैभन्दा दुःख र सुखको क्षण के छ अध्यक्ष यो भवन बनिँदा?
यो भवन बन्दाखेरिको हामी राति 2 बजे 2:30, म र पत्रकार चाहिँ अभिन्न अङ्ग जस्तो लाग्छ मलाई।
हजुर हजुर, त्यसो भए तपाईँको हरेक यहाँ भइरहेको गतिविधि क्रियाकलाप तपाईँको सेवा को विषयमा पत्रकारले सरासर आएर क्यामेरा तेर्साउँदा हुन्छ।
त्यस्तो लाग्छ मलाई। हजुर हजुर हजुर, तेर्साउँदा हुन्छ।
ल आदरणीय दर्शक महानुभावहरू, म अहिले धरान 4
के के रहेछ?
को अत्यन्तै लोकप्रिय र जनप्रिय वडाध्यक्ष आदरणीय धनबहादुर राईज्यूको नयाँ भवनको कार्यकक्षमा आएको छु।
ए त्यो गरिसक्ने।
उहाँको कार्यकक्ष पनि अचम्मको मैले देखेको छु। उहाँसँग केही कुरा लिनेछु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्ते,
आराम कुशल ठिकठाक हुनुहुन्छ अध्यक्षज्यू?
एकदम आरामै भनौँ न।
मौसम चाहिँ अत्यन्तै जाडो छ है।
आज 11-12 बजे पनि बिहान जस्तो भएको छ, बादल लागेर अलिकति आउनु न।
हजुर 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 हजुर। अनि अध्यक्षज्यू, अब यहाँनिर नयाँ भवन बनियो होइन, मतलब कहिलेदेखि यो चाहिँ सेवाग्राहीहरूले सेवा दिँदै हुनुहुन्छ?
अन्त हजुर, हामीले अस्ति 2 हप्ता हुन आँट्यो यो सुरु गरेको।
हजुर
सेवा चाहिँ प्रदान गरिरहेको छौँ। आधिकारिक रूपमा हामीले यो उद्घाटन गरेका छैनौँ।
हजुर
सेवा चाहिँ तल अलिकति ठाउँ पनि सानो, अनि अब त्यहाँ अध्यक्ष मात्रै यसो टुक्रुक्क बस्ने ठाउँ थियो।
हजुर
अब सदस्यहरू चाहिँ अब भावी अध्यक्षहरू हुन्, उहाँहरूलाई पनि अब हामीले प्रायोरिटी दिनुपर्छ भनेर अरू वडाहरूमा चाहिँ सबै सदस्यहरूलाई बस्ने टेबल कुर्सी थियो, हाम्रो 4मा चाहिँ थिएन।
हजुर हजुर हजुर,
अनि त्यो भइसकेपछि वडा अध्यक्ष त वडा अध्यक्ष भइगयो, अब गाभा बस्ने अनि त्यहाँदेखि वडा सदस्यहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ भन्ने हिसाबले म्यानेजमेन्ट गरेर अहिले भर्खरै वडा सरेपछि चाहिँ भएको छ।
भइगयो। यहाँनिर छिरिरहँदाखेरि अध्यक्षज्यू अत्यन्तै सेवाग्राहीको भिड पनि देखिन्छ होइन, भवन पनि अत्यन्तै भव्य र सुन्दर देखिन्छ।
हजुर हजुर,
यो कति लागतमा कसरी यो चाहिँ सफल भएको थियो अध्यक्षज्यू?
यो 2 करोड 16 लाख समथिङमा बनेको छ, तर यो दुईचोटिको प्रदेश र नगरको सम्पूरक म्याचिङ फन्डबाट बनेको भवन हो यो।
हजुर हजुर
अनि यसमा सम्झिनै पर्दा चाहिँ रेवती ढुङ्गाना सरलाई हामी सम्झिन्छौँ। उहाँ धनकुटा निवासी हुनुहुन्छ प्रदेशमा, उहाँकोले नै यो बजेटहरू चाहिँ त्यहाँ प्रदेशबाट चाहिँ छुट्याउने काम भयो। सम्पूरक बजेट भनेको चाहिँ आधी पैसा प्रदेशले छुट्याउने, आधी पैसा नगरले छुट्याउने, साझेदारीमा बनेको एउटा नर्म्स रहेछ।
हजुर,
त्यो नर्म्सले क्रमशः 2 वर्ष यो भवनमा यो तल्लो तला एक वर्ष पहिलो वर्ष गरियो, अनि दोस्रो वर्ष चाहिँ यो माथिको तला गरेर सिद्ध्याएको। अनि त्यसमा अब यहाँ वडा सदस्य राजेन्द्र राईको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसमा म पनि सम्मिलित छु, वडा अध्यक्ष धनबहादुर राई पनि, र लगायत विभिन्न सङ्घ संस्था प्रत्यक्ष अप्रत्यक्ष सबै जनप्रतिनिधि कर्मचारीहरू, नगर मेयर उपमेयर लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूको पनि यहाँ समर्थन र सहयोग छ। त्यो नभइकन हुँदैन। विशेष गरी त्यसमा पनि धरान 14 को वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईले चाहिँ बिर्सिनु मिल्दैन। सुरुचोटिको बजेट विनियोजनमा उहाँको धेरै ठुलो हात छ।
ओहो हजुर
उहाँहरूलाई सबैले सम्झन चाहे। अब यहाँ प्रमुख प्रशासकीय अधिकारी थुप्रै परिवर्तन भएर जानु भएको छ।
हजुर।
त्यसमध्ये लक्ष्मी प्रसाद पौडेल सरको पनि भूमिका त्यत्तिकै रहेको छ, त्यो पनि सम्झन चाहेँ। यसरी हामीले बनाएका छौँ।
यो बहुत राम्रो तरिकाले तपाईँले यति मजाले भन्नुभयो कि जस्तै धेरैजसो जस लिने बानी छ नेपाली समाजमा, यो त मैले मात्रै गरेँ, यो मेरै हो, यो मैले मात्रै गर्दा भन्ने कुरा छ।
हजुर, होइन, त्यसो गर्नु हुँदैन,
तर हजुरले सबैजनाले यहाँदेखि सम्झिनु भयो होइन?
त्यसो गर्नु हुँदैन।
हजुर
किनभने एउटा कुनै पनि काम गर्दाखेरि एउटा व्यक्तिले मात्रै पुरा गर्न सकिँदैन, त्यसमा सबैको हातेमालो हुन्छ।
हजुर
अझै यसमा टिएलओ यहाँ खैरहन्टारको टिएलओ समाजसेवीहरूको पनि महत्त्वपूर्ण हात छ। यो चाहिँ सम्पूर्णले को सहयोग बिना यो भवन बन्दैन पनि थियो, बनेको पनि छैन होइन।
हजुर हजुर
त्यसो हुनाले म चाहिँ कस्तो पनि लाग्छ भने नि, कुनै सांसद वा मन्त्रीहरूले पहल गरेर एउटा पुल बनायो, एउटा भवन बनायो, एउटा केही संरचना सार्वजनिक संरचना बन्यो भने त्यतिखेरको तात्कालीन प्रधानमन्त्रीले उद्घाटन गर्नुपर्छ भन्ने लाग्दैन मलाई।
हजुर।
इभन म त हुँदिनँ, तर म प्रधानमन्त्री भएको बेला भयो भने, सपोज मानौँ म प्रधानमन्त्री भएको बेला हो भने अर्को व्यक्तिले त्यो पुल पहल गरेको छ भने मैले उद्घाटन गर्नु हुँदैन।
हजुर।
त्यो कसले गरेको उहाँलाई सोधेर उहाँलाई गरेर लगाउनुपर्छ।
यो भवन उद्घाटन, हजुर, यो भवन उद्घाटन हो।
अनि पो जसले काम गर्यो उसले क्रेडिट पाउँछ, अनि काम गरेको पनि महत्त्व हुन्छ। गर्ने एउटा छ नि नेपाली समाजमा त हुन त त्यो उखान अहिले यहाँ भन्दा राम्रो हुँदैन होला, गर्ने भन्ने हनुमान, ए गर्ने भन्ने हनुमान जस पाउने ढेँडो भने जस्तो एउटा पुता पुर्खाको भनाइ छ नि, त्यो खालको एउटाले काम गर्ने अर्कोले जस लिने भयो भने त्यो गर्ने मान्छे निरुत्साहित भएर जान्छ।
हो। ओहो। हो। हजुर।
त्यसो भए त्यसलाई चाहिँ हामी उत्साहित गरेर हौसला दिएर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
म जब जब तपाईँसँग भेट्छु नयाँ विषयमा अलिकति मात्रै केही कुरा सोधौँ भन्ने हुन्छ, धेरै कुरा निस्किहाल्छ।
हजुर।
यो हाम्रो अघि पनि कुरा आयो, जस लिने समाज हो नेपाली समाज, खास भनेको आफूलाई मात्रै देखोस्, अरूले गरिदिएको काम पनि सकभर आफ्नो नाममा परे मलाई चाहिँ अलिकति त्यस विषयमा मेरो अलिकति धेरै प्रचारित होस् भन्ने एउटा मानसिकताले अगाडि बढेको हुन्छ।
हो। हाबी आफू हाबी धेरै हुन पाए हुन्थ्यो भन्ने।
आफू हाबी धेरै हुने पाए हुन्थ्यो।
अब यो चाहिँ मलाई चाहिँ तपाईँ बोल्दा बोल्दै भने मलाई चाहिँ लागेको इन्डिया र चाइनाको इक्जाम्पल, इन्डिया र चाइनाको हरेक राजनीतिक सामाजिक हरेक क्षेत्रमा चाहिँ इन्डिया र चाइनाको प्रभाव नेपालमा परेको छ होइन।
हजुर। हजुर।
अब चाइनामा 20औं 30औं वर्षसम्म एउटै राष्ट्रपति भइरहने, इन्डियामा पनि 20औं 25औं वर्षमा एउटै राष्ट्रपति भइरहने, पार्टीको लिडर पनि आफै भइरहने भन्ने खालको जुन खालकोबाट प्रेरित भएको जस्तो पनि लाग्छ मलाई।
हजुर।
त्यसले पनि हामीलाई असर गरिरहेको जस्तो लाग्छ। तर त्यस्तो कुरालाई चिर्नुपर्छ, त्यस्तो कुरालाई चाहिँ त्यो चाहिँ सकारात्मक होइन भन्ने लाग्छ। कोही पनि लाग्छ भने म चाहिँ कस्तो लाग्छ भने नि, म चाहिँ आफै स्ट्रङ होइन जस्तो लाग्छ क्या।
हजुर। हजुर।
किनभने ती चारजना सदस्य, ती कर्मचारी, ती सम्बन्धित निकायका व्यक्ति, टिएलओ, समाजको व्यक्तिहरू मार्फत सहयोग गरेपछि मात्रै यो हामी एउटा सफलतामा पुग्छौँ होइन, मेरो उपमेयर लगायत सम्पूर्णलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि अध्यक्ष, अब पहिलेको भवन र अहिलेको भवनमा त धेरै फरक नै छ होइन?
त्यो पहिलाको चाहिँ हामीले एउटा बजारीकरण, यता चारमा चाहिँ मान्छे आउने, कुनै पनि पर्यटकहरू आउने माध्यम बाहना नभएकोले हामीले त्यो एउटा सुँगुर बजार चाहिँ अव्यवस्थित छ त्यो भौडीमा।
हजुर। हजुर।
अनि त्यो बजार मात्रै नराम्रै भए पनि त्यहाँ ल्याउँदा कमसेकम त्यो व्यापारी आउँछ, यातायात आउँछ, पाठा किन्ने मान्छे धरानको सबै बिचको वार्डको त्यहाँ आउँछ भन्ने हिसाबले मैले स्वर्गीय मेयर साप तारा दाई हुँदाखेरि मैले कुरा राखेको थिएँ। त्यतिखेर उहाँले पुल बनेको छैन, काठको पुल छ, अब त्यो अलिक पर्मानेन्ट भएन भनेर भन्नुभयो। त्यतिखेर यो भवन बनाउँदै थियौँ हामीले।
हजुर।
अनि त्यो चाहिँ सुँगुर बजारको लागि एउटा व्यवस्थापन गर्ने भवन भनेर बनाएको थियौँ हामीले, पशु हटियाको लागि।
सुरुमा।
तर त्यसैलाई हामीले झन्डै 3-4 वर्ष हामीले वडा कार्यालयको रूपमा प्रयोग गऱ्यौँ। अनि वडा कार्यालयको रूपमा प्रयोग गरिसकेपछि अहिले त्यसलाई चाहिँ पार्क बनायौँ। एउटा रामप्रसाद राई फाउन्डेसन पनि बन्दैछ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ बहुउद्देशीय फाउन्डेसन हो, मुनि चाहिँ कार्यक्रम गर्न सकिने, माथि चाहिँ आवासीय पनि हुने खालको त्यो भवनहरू बन्दैछ। अनि त्यो हिसाबले गर्दाखेरि अब हामीले यसरी गर्दैछौँ भन्नु पऱ्यो भन्नु।
भनेपछि त्यो पहिलेको भवन अलिकति वडा कार्यालय जस्तै या भनौँ वडा प्रमुख बस्ने जस्तो भवन नबनिनुमा चाहिँ के भएको थियो होला अध्यक्ष?
त्यो पहिलाको चाहिँ हाम्रो त अझै त्यो त राम्रो भयो तपाईँको।
हजुर। ए हो,
तल त्योमा छ एउटा मोमोको भाँडा जस्तो छ हाम्रो वडा कार्यालय त, चारको, जहाँ चाहिँ यसरी कर्मचारी ढाड जोडेर बस्नुपर्ने, अनि एउटालाई पिसाब आएपछि सबै उठेर बाहिर निक्लेपछि बल्ल यो बिचको मान्छे जानुपर्ने कि, त्यस्तो थियो।
चारको। हजुर। जानुपर्ने।
अनि यो भवन चाहिँ हामीले भन्नुपर्छ, मैले भन्दा पनि हामीले, म एकचोटि राजाबास भन्ने ठाउँको नगरपालिकामा अनुगमन जाने, अनुगमन भन्दा पनि त्यहाँ जाने मौका मिल्यो।
हजुर। हजुर।
एउटा जातीय संस्थाको हिसाबले मान्छेहरूलाई मोटिभेट भेट्नको लागि गएको थियौँ। त्यहाँ गएर हेरेको एउटा विशाल भवन बनिरहेको थियो क्या, वडा हो कि के मलाई थाहै भएन।
वडाको। हजुर। हजुर।
अनि यो चाहिँ के बनेको भनेर माथि हेरेँ, टोपी पनि झर्ने खालको छ। अनि वडा कार्यालय भवन हो भन्यो। अनि के हो यो चाहिँ भन्दा नगरपालिका मात्रै।
हजुर।
यहाँ चाहिँ धरान उपमहानगरपालिकाको वडा कार्यालय चाहिँ एउटा मोमोको भाँडा जस्तो।
ए, त्यो चाहिँ कसको पालामा थियो अध्यक्ष?
यो म वडा सदस्य त्यतिखेर, जतिखेर निर्वाचित वडा सदस्य भएँ म 74मा, त्यस पछाडि 74-75तिरको कुरा होला।
हजुर। हजुर। भनेपछि प्रमुख को हुनुहुन्छ त्यो बेला?
त्यो बेला तारा दाई हुनुहुन्थ्यो, तारा सुब्बा हुनुहुन्थ्यो।
तारा सर, तारा सुब्बा हुनुहुन्थ्यो।
म त्यतिखेर गएँ अनि त्यो हेरेपछि म त तिनदङ परेँ क्या, बाफ्रे बाफ, अनि हामी त धरान उपमहानगरपालिका भन्न पनि पो लाज मर्दो के, लाजै मर्दो, मोमोको भाँडा जस्तो छ, कर्मचारी पनि उठेर मुत्नु जानुपर्ने, सबै उठ्नुपर्ने, एकजना बस्यो भने सबै बसिरहनु पर्ने है।
हजुर।
अनि वडा सदस्य त त्यहाँ त बाहिरैबाट बोल्नुपर्ने, अध्यक्ष एउटा बस्ने ठाउँ छ अनि वडा सदस्य चाहिँ बाहिरैबाट बोलेर यसो यसो भन्नुपर्ने, त्यो खालको भइसकेपछि बनाउनुपर्छ भन्ने भइसकेपछि अनि त्यहाँ तत्काल त्यहाँ राजाबासदेखि आएपछि चाहिँ डिपिआर आफ्नै गोजीबाट लगाएर त्यसको चाहिँ सोइल टेस्ट गराएर तपाईँको त्यहाँदेखि सुरु गरेपछि त्यो एउटा डिपिआर बन्यो। डिपिआरबाट चाहिँ माग्ने भाँडो बनाएर अनि त्यो 74, 75, 76, 77, 78, 79को बजेटमा प्रदेशमा त्यो हाल्न सकियो, पाइयो।
हजुर
अनि त्यहाँबाट चाहिँ फेरि यो बजेट बन्ने बेला कार्यान्वयन गर्ने कुरामा अध्यक्षको पनि लडाइँ छ, भोट जितिन्छ कि जित्दैन भन्ने पनि छ, अनि उता बजेट पनि आइरहेछ, भवनको जग्गा प्राप्ति भइसकेको थिएन यहाँनिर, अनि त्यो जग्गा प्राप्ति गर्नु पनि छ।
हजुर हो हजुर हजुर
यावत कुराहरू हुँदाहुँदै टिकट पनि पाइयो, अध्यक्ष पनि जितियो, अनि बजेट कार्यान्वयन पनि भयो। राति 2 बजीसम्म ढलाइ गऱ्यौँ हामी सबैजना मिलेर, यहाँको टिएलओ, समाजसेवा, वडा सदस्यहरूदेखि जनप्रतिनिधि, कर्मचारी सबैबाट निर्माण व्यवसायी हार खाएर नि हात उठाउनु खोज्नु भएको थियो।
हजुर हजुर ए हजुर
अनि त्यतिखेर मैले के सोचेँ भने उहाँहरूलाई, म चाहिँ एउटा त्यो कालो कडकनाथ भन्ने कुखुरा पाल्थेँ त्यतिखेर, अनि उहाँहरूलाई बोलाएँ, घुस होइन यो, बोलाएँ तपाईँहरूले एउटा नौलो चिज टेस्ट गराउनु पर्नेछ भनेर बेलुका 7-8 बजी आउनुभयो।
हजुर हजुर
अनि राति आएर पकाएर खुवायौँ पनि। अनि खुवाइसकेपछि यो चिज महत्त्वपूर्ण होइन, यो चाहिँ हाम्रो एउटा बाजी जस्तो छ, इज्जतको कुरा जस्तो छ, यसमा चाहिँ हाम्रो चाहिँ सबै इज्जत दाउमा लागेको छ। यो भवन बनेन भने, यो बजेट फ्रिज भयो भने कहिलेको लागि पनि वडा कार्यालयको बजेट आउँदैन भनेर उहाँहरूसँग बिन्ती गरेपछि उहाँहरूले ल अब तपाईँले यति भन्नुभयो, यति गर्नुभयो, अब हामीलाई खाएर हामी ठुलो भएको चाहिँ होइन, तर तपाईँको जुन खालको व्यवहार छ त्यो व्यवहारले गर्दा हामी प्रेरित भयौँ, हामी यो काम घुँडा टेकेर पनि गर्छौँ, तर तपाईँहरूले सकेको मद्दत गर्नुपर्छ भनेपछि हामी बजेट कार्यान्वयन गर्ने क्रममा घुँडा रातको 2 बजेसम्म बत्ती बाल्ने, कोही कोही चाहिँ त्यो माटो झरेको उठाइदिने, कोही मसला बनाइदिने गरेर हामीले त्यो कार्यान्वयन गरिसकेपछि अनि त्यो बजेट कार्यान्वयन भएपछि अर्को वर्ष बजेट हाल्न सजिलो भयो नि त हामीलाई।
हजुर हजुर हजुर।
अनि यसरी वडा कार्यालय बनेको छ भनेर।
यो अस्ति पनि अध्यक्षज्यूले थोरै जानकारी त गराउनु भएको थियो, तर मैले यस विषयमा किन अलिक धेरै प्रष्टसँग त्यो बेला सोधेको थिइनँ भने अब हजुर जुन बेला यहाँ वडा अध्यक्ष भएर मतलब यो भवन जुन बेला सञ्चालन हुन्छ, यो सेवाग्राहीको निम्ति खुलिन्छ, त्यहाँदेखि सोध्नु पर्यो भन्ने एउटा प्रश्न चाहिँ थियो।
हजुर हजुर ए हजुर,
यो भवन बनिरहँदाखेरि तपाईँको त्यो बेलाको समयमा अहिले सम्झिनु पर्दा सबैभन्दा दुःख र सुखको क्षण के छ अध्यक्ष यो भवन बनिँदा?
यो भवन बन्दाखेरिको हामी राति 2 बजे 2:30 बजे रातिसम्म ढलाइ गरेको याद आउँछ। त्यतिखेर बत्ती पनि गएको, रातको 2:30 बजीसम्म गऱ्यौँ।
रातको 2:30 बजे।
त्यतिखेर त्यसो भनिरहँदा मान्छेले सम्बन्ध निकाले, ए काम त राम्रो भएको छैन भन्ने होला, तर यस्तो निर्माण व्यवसाय पायौँ कि यो निर्माण व्यवसाय इटरीको न्यू पाथिभरा कन्स्ट्रक्सन निर्माण सेवा हो।
हजुर हजुर
उहाँहरूले अहिलेसम्म मैले देखेको यस्तरी काम गरेको निर्माण व्यवसायी मसँग ठोकिएको छैन, त्यत्तिको राम्रो काम गर्नु उहाँहरूले क्या, त्यत्तिको इमान्दारसँगले काम गरिदिनु भयो। अनि यो गरिसके पछाडि यो माथिल्लो तलामा त्यस्तै चुनौती भयो।
हजुर हजुर
बर्खाको टाइममा थियो, सेटिङ भइसकेको छ, पानी आएको छ, रड बुनिसकेको छ, ढलाइ गर्ने टाइम नमिलेर ठ्याक्कै त्यो हामीले असारको जेठ असारकै साउनकै हो कि कस्तो हो, कुन महिना मैले बिर्सेँ ठ्याक्कै, त्यो ठ्याक्कै अगाडि 1 2 3 4 गरेर 11 गतेसम्म परेको छ, 13 गते 16 17 18सम्म पानी परेको छ, त्यो 12 गते एक दिन पानी परेन।
हजुर
हामीले त्यो ढलाइको चोइस त्यसै दिन गरेछौँ के।
आहा
अनि त्यो चाहिँ यस्तो भयो कि यो मान्छेले पानी परिरहेको थियो, अनि एकजना बुजुर्गले उहाँले मलाई फोन गर्नुभयो, हिजो ढलाइ भयो भन्यो, हिजो हामीले ढलाइ सक्यौँ भनेको उहाँले के भन्नु छक्क पर्नुभयो क्या, तपाईँहरूले कस्तो दिन छान्नु भएछ त्यो ढलाइ भएको दिन चाहिँ पानी नपरेको भनेर क्या।
हजुर हजुर
त्यसको भोलिपल्टदेखि फेरि पानी पऱ्यो, हामी माथि त्यो ढलाइमा छेकन लाउन पाएन पानी परेर, त्यस्तो पानी परेको थियो।
हजुर।
त्यो दुईवटा चुनौती चाहिँ यो वडा कार्यालयको लागि एकदमै सम्झिरहने क्षण, एकदमै सम्झिरहने क्षण।
काहीँ कतै अप्ठ्यारो यता मुद्दा सुद्दाको विषयहरू केही आएको थियो?
त्यस्तो छैन, मुद्दा सुद्धा केही पनि छैन त्यस्तो।
यस्तो चाहिँ छैन। अब अनौठो विषय सबैजना तपाईँ सँगसँगै होइन वडाको विकासको निम्ति जनताको मत पाउन भएर आउनुभएका आदरणीय वडा सदस्यज्यूहरूको सबैजनाको म यहाँनिर फरक फरक आफ्नै टेबल देख्छु।
हजुर हजुर हजुर।
यो कन्सेप्ट हजुरलाई कहाँदेखि आयो? किनभने धेरै धेरैजनाको हजुर
होइन, यो चाहिँ यस्तो लाग्छ मलाई चाहिँ के छ भने नि, अब वडा अध्यक्ष त निर्वाचित भइयो, वडा सदस्य पनि निर्वाचित भइयो, अमूल्य मत ल्याएर हामी सबैजना चुनावमै लडेको, जनताको अभिमत प्राप्त गऱ्यौँ।
हो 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 हजुर
तर कुनै पनि कार्यक्रममा कुनै पनि काहीँ गयो भने बोलाउन चाहिँ अनिवार्य आउनुपर्छ भन्छन्, तर कार्यक्रमको सम्बोधन गर्ने बेलामा वडा अध्यक्ष आफ्नो स्थानमा, वडा सदस्यको त नाम पनि आउँदैन क्या।
भन्छन्। आउँदैन।
इभन उहाँहरू त जनप्रतिनिधि हो, भोलि वडा अध्यक्ष हुने मान्छेहरू हो होइन, उहाँहरूलाई पनि सम्मान हुनुपर्छ भन्ने लाग्छ।
वडा सदस्यको त धेरैजसो स्थानीय वडा कार्यालयहरूमा म पुग्दा यसरी त काहीँ पनि राखेको देखिँदैन। एउटा तपाईँहरूको धरान 11 हाम्रो लोकेन्द्र फागुज्यूको कार्यकक्षमा पनि देखियो, तर अत्यन्तै सानो छ त्यहाँ चाहिँ, तर यो चाहिँ एकदमै ठुलो र व्यवस्थित देखियो।
हजुर हजुर हजुर। अनि मलाई चाहिँ त्यो देखेपछि म एक त वडा सदस्य पनि थिएँ पहिला, मैले पनि त्यो चाहिँ रियलाइज गरेको छु नि त होइन, वडा सदस्य भएर म आएको छु नि त, मलाई थाहा छ हामीलाई कहाँ टेबल तपाईँको हामीलाई टेबलै थिएन।
हजुर हजुर। तपाईँको निम्ति कुर्सी थिएन।
अनि यहाँ तल बसिन्जेल मलाई त्यही सङ्कुचित हुने, यसो एउटा टेबल त राखिदिएको थिएँ तर पनि त्यहाँ भएको थिएन। तर यहाँ चाहिँ आएर आफ्नो इच्छा पुरा गर्न पाइयो।
हजुर हजुर।
अब उहाँहरू भनेको चाहिँ वडा अध्यक्ष हुने हो, क्यान्डिडेटहरू हो उहाँहरू भनेको क्या।
हो हो
त्यसो हुनाले उहाँहरूलाई पनि सम्बोधन हुनुपर्छ। उहाँहरू पनि हामी जतिकै मत, मभन्दा धेरै यहाँ मिना तामाङले मत लिएको छ, 3 मत बढी।
हो। हजुर।
अनि मभन्दा 3 मत ल्याउने बढी ल्याउने चाहिँ सदस्यलाई चाहिँ चेयर छैन, त्यो त मान्यता हुँदै हुँदैन, त्यो त न्याय हुँदै हुँदैन भन्ने लाग्छ।
छैन, हुँदैन।
उहाँ आदरणीय दाई यहाँ गोर्खा दाई हुनुहुन्छ, उहाँ पहिला पनि सदस्य हुनुहुन्थ्यो, मेरो सिनियर दाई हो, आदरणीय दाई हो, अहिले पनि सदस्य हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई पनि चेयर नराख्ने भन्ने कुरो त भएन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यो भएर बनाउनुपर्छ, सबैको बराबरी हो भन्ने छ। अझै पनि यहाँ वडा सदस्य के भन्नुहुन्छ, यहाँ चाहिँ हेडमास्टर त्यहाँ चाहिँ पढाउन बसेको टिचर विद्यार्थी जस्तो भन्दै हुनुहुन्छ अझै त्यहाँ।
हजुर
त्यो खालको पनि भनाइ आइरहेछ। तर त्यसो होइन, हामी समान हौँ, हामी के अरे जनताको अभिमतबाट आएको हो भन्ने कुरा चाहिँ आभास गराउन खोजेको हो भन्ने लाग्छ मलाई।
हजुर हजुर। अगाडि हेडमास्टर भन्ने भन्दाखेरि पनि अगाडि चाहिँ अब बस्नुको उद्देश्य अलिकति फरक हुन्छ, त्यसलाई अर्कै हामीले बहस गर्न सक्छौँ।
हजुर होइन, त्यस्तो खालको तर्क गरेर हँसाउँदै हुनुहुन्थ्यो अस्ति कि, अनि त्यो भएर नि।
हजुर हजुर। किन अध्यक्ष नै अगाडि, किन टिचर नै अगाडि हुन्छन् भन्ने कुराको बहस त फल्टै छ नि।
हजुर हजुर,
पछाडि बसेर चाहिँ टिचरले पढायो भने त देख्दैन सुन्दैन होइन, त्यो भएर पनि अगाडि अलिकति बस्नुपर्ने पनि हुन्छ होला।
देख्दैन।
भनेपछि आज हजुरहरूको मिटिङ पनि चल्न लगभग लागेको रहेछ अध्यक्षजी।
हजुर
अब अलिकति ढुङ्गे पार्कको विषयमा थोरै राखेर म पनि निस्किन्छु अध्यक्षजी।
हुन्छ हजुर।
पछिल्लो समयमा त्यहाँनिर विदेशी पर्यटकहरू आएको पनि देखियो मैले।
एकदमै त्यो चाहिँ अब विशेष गरी माथि लर्ड्स होममा आएको, तर उहाँहरूलाई मैले कुरा गर्नु बित्तिकै उहाँले एकदम इन्ट्रेस्टेड हुनुभयो क्या त्यो पार्क हेर्नलाई, लु जाने भन्नुभयो।
हजुर हजुर हजुर
अनि गएपछि ठ्याक्कै भाग्यवश फेरि मेयरसँग पनि भेट भयो।
हजुर।
अब मेयरसँग भेट्न निकै समय लाग्थ्यो, उहाँहरूलाई ठ्याक्कै आउँदा आज मेयर साहब पनि मोडमा एकदम मोडमा हुनुहुँदो रहेछ, मजाले बोलिदिनु भयो, इन्टरभ्यू पनि भयो, अनि त्यहाँ शिलान्यास पनि गऱ्यौँ, अनि साह्रै राम्रो टाइम पनि दिनुभयो।
हो हो। ए हजुर
उहाँ पनि धेरै ह्याप्पी खुसी हुनुभयो। लर्ड्स होम हाम्रो कुशल घलेको नेतृत्वमा उहाँहरू आउनुभएको थियो। तर पनि मेरो सौभाग्य ढुङ्गे पार्क पनि देखाउन पाइयो।
हजुर हजुर।
न्युजिल्यान्डसम्म हाम्रो समाचार पुग्यो भन्नुपर्छ अब मलाई लागेको छ क्या, अब अन्तर्राष्ट्रिय लेभलमा पनि।
हो हो हो। किन अन्तर्राष्ट्रिय लेभलमा पुग्यो त्यो, किनभने आउँछन् भन्ने कुरा पनि सोचेरै बनाएको हो र पहिलोचोटि सम्भवतः आज देख्नुभयो।
हजुर हो हो हजुर हजुर
अब अरू अध्यक्षज्यू, अब स्थानीय सरकारको तपाईँ वडाको प्रमुख हुनुहुन्छ होइन, अब आगामी दिनहरूमा भनेपछि यो भवनमा सेवाग्राहीले मजाले सेवा पाउने भए र यहाँनिर अब तपाईँले पनि अफिसमै अब एकदमै मजाले पत्रकारहरूलाई चाहिँ छिर्नलाई चाहिँ अनुमति कतिसम्म लिनुपर्ने हुन्छ, के राख्नु भएको छ?
हजुर छ छ छ, पर्दैन त्यस्तो, पर्दैन त्यस्तो छैन, एकदम खुला खुला छ, खुला एकदम।
एकदमै खुला तरिकाले उहाँहरू छिर्न सक्नुहुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने मलाई अहिलेसम्म यहाँसम्म ल्याउन, यतिको चिनाउन, यतिको चाहिँ चिनाउने काम भनेको पत्रकार मित्रहरूले नै गर्नुभएको छ।
हजुर
त्यसो हुनाले म र पत्रकार चाहिँ अभिन्न अङ्ग जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यस्तो लाग्छ मलाई।
त्यसो भए तपाईँको हरेक यहाँ भइरहेको गतिविधि क्रियाकलाप तपाईँको सेवा को विषयमा पत्रकारले सरासर आएर क्यामेरा तेर्साउँदा हुन्छ, किनभने यो नयाँ भवन छ, त्यही भएर पनि सोधेँ, कति ठाउँ त सोध्नुपर्ने हुन्छ होइन।
हजुर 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 तेर्साउँदा हुन्छ। हजुर
ल दाजु, सम्पूर्ण कुरा जानकारी गराइदिनु भएको छ तपाईँको अफिसको विषयमा।
हस् हस्, धन्यवाद। अब तपाईँले एकचोटि यो पनि माथिको तला पनि यसो हेरेर रिपोर्ट गरिदिनु होला, यो माथि पनि गइदिनुहोस्।
हुन्छ हुन्छ अध्यक्ष, हस् ल, हस् धन्यवाद हजुर।
ल हस्, धन्यवाद। ल।
ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, 4 नम्बरको वडा कार्यालयको सम्पूर्ण दृश्य यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। शौचालय, पुरुष शौचालय, ओहो यहाँ सवाल रहेछ, कस्तो छ मैले एकचोटि हजुरहरूलाई। ल यो एकदमै ठुलो रहेछ, यहाँनिर अहिले सवालको लागि रेडी भएको रहेछ, तर खास त्यस्तो धेरै राखिएको छैन। यो रहेछ हजुरहरू, एकदमै ल ल हेर्नुहोस्, अत्यन्तै अत्यन्तै भव्य अत्यन्तै सुन्दर तरिकाले बनिएको रहेछ हजुरहरू। अध्यक्षज्यूले अघि पनि जानकारी गराउनु भएको छ। यहाँदेखि मास्टरले चाहिँ यहाँ छतमा छिर्छ। एकदमै दुःख गरेर बनाउनु भएको वडा अध्यक्षज्यू, जसले आफ्नो नाम लिन मानेनन्, सबैजना जस जति अरूलाई दिए। अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, यो छ 4 नम्बर वडा कार्यालयभित्र भर्खरै मात्रै सञ्चालनमा आएको वडा कार्यालयको सम्पूर्ण दृश्य।
उहाँको घर अगाडिबाट चाहिँ पल्लोपट्टि होइन, उहाँको घर चाहिँ यतै कटेज छ नि, त्यहाँ मुनिबाट वाल लगाएर यसरी घुमाउनु चाहिँ मिल्छ।
ल हेर्नुहोस्, अध्यक्ष धनबहादुर राई।